दिदी जय नेपाल।
जय नेपाल भाइ।
सुन्नु न दिदी, आज रक्षाबन्धन होइन, आज धेरै व्यक्तिले रक्षाबन्धन लाउँछन्, तपाईँले रक्षाबन्धन पनि लाउनु भएको रहेछ, मैले लगाएको छैन, मलाई तपाईँले रक्षाबन्धन लगाइदिनु सक्नुहुन्छ?
अब लगाउनु त हुन्थ्यो भाइ, ड्रेसमा छु, फेरि केही भन्ने हो कि?
ड्रेसमा हुनुहुन्छ है, तै पनि लगाइदिनु मिल्छ भने लगाइदिनु न मलाई, लगाइदिनु न त है। हजुरको नाम के हो दिदी?
मेरो स्वस्तिका कुमार।
स्वस्तिका कुमार। यो युनिफर्म भिडियो सिडियो बनाउनु मिल्दैन हो तपाईँहरूको?
हो, कराउनुहुन्छ, कारबाही परिन्छ भाइ।
ए गाह्रो रहेछ दिदीलाई नि है। ल तपाईँलाई लगाइदिनु पऱ्यो नि त मैले है। ल दिदी राखी लगाइयो है, अब छुट्टिन चाहन्छु दिदी है। अब तपाईँलाई ठुलो नसके भने भाइको तर्फबाट एउटा सानो
पर्दैन भाइ।
लिङ्क लेख्नु भाइको तर्फबाट प्लिज लेखिदिनु न, भाइको मन पनि राखिदिनु।
पर्दैन। Thank you.
ल दिदी, यो चाहिँ मैले किन एउटा सन्देशमूलक होस् भनेर भिडियो बनाएको छु। तपाईँ जस्तो दिदीबहिनी हुनुहुन्छ नि, जो चाहिँ घर जान पाउनु भएको छैन, आफ्नो भाइलाई राखी लगाउनु पाउनु भएको छैन, त्यही हिसाबले मैले चाहिँ तपाईँलाई भाइ दिदी बनाएको छु। तपाईँले मलाई भाइ बनाएर राखी लगाइदिनु भयो। मैले भिडियो बनाएको छु, केही फरक त पर्दैन कि?
भिडियो त भिडियो पो बनाउनु भएको, नबनाएको भए हुन्थ्यो।
भिडियो। होइन, केही तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भनेदेखि तपाईँ मेरो दिदी हुनुहुन्छ होइन, म डिलिट गरौँला। तपाईँलाई कारवाही हुन थाल्यो भनेदेखि म डिलिट गर्न सक्छु होइन। ल दिदी छुट्टिन्छु ल।
हस्।
ल एकचोटि यता हेर्नुहोस् त। ल बाई बाई।
बाई।
ल ओके, आज मैले हाम्रो दिदीसँग राखी लगाएको छु। अब नेपाल प्रहरी दिदीलाई पनि रेस्पेक्ट गर्नुपर्छ, उहाँहरू पनि हामी जस्तै व्यक्ति हुनुहुन्छ, उहाँले हाम्रो रक्षा गर्नको लागि बस्नु भएको छ। उहाँहरूको पनि मन खिन्न नहोस् भन्ने हिसाबले मैले राखी लगाएको छु। तपाईँलाई सन्देश होस् भनेर भिडियो बनाएको छु, नराम्रो कमेन्ट केही पनि नगरिदिनु होला। Okay, bye.
बनेको छ पहराले यो छाती।